मुख्य आजको प्रमुख अतिथि आउँदै हुनुहुन्छ। म एलिट क्लबको अध्यक्ष, पूर्व अध्यक्ष श्रद्धेय भेषराज धमला सरलाई पनि, डाक्टर भेषराज धमला सरलाई पनि अगाडि आएर मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एलिट क्लबको पूर्व महासचिव श्रद्धेय प्राध्यापक डाक्टर कृष्ण पोखरेललाई पनि अगाडि आएर मञ्च आसन ग्रहण गरिदिन हार्दिक सरले नै भन्नुभयो। होइन, सरहरूले दुईजना सरहरू अगाडि बस्दा हामीलाई बिस्तार नै हुन्छ। त्यस्तै एलिट क्लबको अरू महासचिवहरू आउनु भएपछि आसन ग्रहण गराउनेछौँ। एलिट क्लबसँग सम्बद्ध अन्य विभिन्न विराटनगरमा रहनुभएका बौद्धिक, सामाजिक, यो साहित्यमा रुचि राख्ने धेरै अग्रजहरू म देखिरहेको छु। नामले बोलाउँदा लामो हुन्छ। प्राध्यापक, डाक्टरहरू, यो विराटनगर क्षेत्रकै बौद्धिक व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै, सम्मान गर्दै एलिट क्लबको तर्फबाट सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै अब प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामीले उहाँ आइसकेपछि नै औपचारिकता दियौँ भन्दैछौँ। त्यसो हुँदा अलिकति हामीले गरिरहेको चर्चा परिचर्चाकै विषयमा समयलाई पनि के गर्ने त, आज चाहिँ अलिकति हामीले के सम्झ्यौँ भने इटलीदेखि पनि सरहरू आउनुभएको छ, अलिकति धरानदेखि पनि आएको बुझ्दैछौँ। हामीले कस्तो कस्तो किसिमले कार्यक्रम गर्छौँ, के गर्छौँ, यसलाई कसरी समय म्यानेज गर्ने भन्ने विषयमा यसो योजना सरको मैले कुरा गर्दैछौँ। पछि यसलाई छोटो छोटोमा सक्ने गरी अलिकति योगेश सरले नै आजको अध्यक्षले थोरै हाम्रो कार्यक्रमको मोडलको बारेमा, किन अब हामीले प्रमुख अतिथिलाई पनि 10 मिनट आइसक्नु होला, म फलो पनि गर्छु, अलिकति जानकारी गराइदिन योगेश सरलाई हार्दिक अनुरोध गर्छु। एलिट क्लबको महासचिव।
धन्यवाद सञ्चार। उपस्थित सम्पूर्ण महानुभावहरू र आजका वक्ताहरू, आजको जुन परिचर्चा गर्न लागेको छ पुस्तकका लेखकज्यू, एलिट क्लबका पूर्व अध्यक्ष, पूर्व महासचिवज्यूहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। अहिले अब प्रदेश प्रमुख सहभागी हुँदाको कार्यक्रम र अरू कार्यक्रम अलिकति ढाँचामा भिन्न हुँदो रहेछ। त्यस हिसाबले हामी अहिले औपचारिक हिसाबले आसन ग्रहणको काम गरिरहेका छौँ। उहाँ आइसकेपछि सिधै उहाँ मञ्चमा आउँदा आउँदै राष्ट्रिय गान गर्छ अनि त्यसपछि उहाँ बोल्नुहुन्छ। त्यसपछि अनि हाम्रो नियमित प्रक्रियाहरू चाहिँ अगाडि बढ्छ होइन। त्यस हिसाबले मैले यहाँहरू सबैलाई अनुरोध गरेँ। अब आज समय व्यवस्थापनको हिसाबले चाहिँ अलिकति समय बितिसकेको छ। तिनजना वक्ताहरू हुनुहुन्छ पुस्तकको बारेमा परिचर्चा गर्ने। त्यसो हुँदाखेरि
यतिकै समातेर म स्ट्यान्ड निकाल्छु होला।
15 मिनट, 10देखि 15 मिनटको बिचमा सुरुमा वक्ताहरूको प्रस्तुति हुन्छ। त्यसपछि हामी छोटो फ्लोर ओपन गर्छौँ। फ्लोर ओपनमा केही प्रश्न छ भने प्रश्न लेखकलाई केही प्रश्न छ भने, केही सोध्नुपर्ने छ भने सोध्ने गरी, अनि त्यसपछि लेखकले बोल्नुहुनेछ। उहाँले बोलिसकेपछि अनि प्रमुख अतिथिले बोल्नुहुन्छ र हाम्रो कार्यक्रम सकिन्छ। त्यस हिसाबले कार्यक्रम म्यानेज गरिएको छ। त्यसो हुनाले वक्ता महानुभावहरूलाई 10देखि 15 मिनटको समय लिइदिनु हुनको लागि, त्यही भित्रमा आफ्नो कुराहरू सकिदिनु हुनको लागि म अनुरोध गर्दछु।
चलिरहँदाखेरि म एलिट क्लबकै बारेमा केही कुराहरू राख्दै गर्छु। हुन त अब धेरैजना एलिट क्लबमा बारम्बार कार्यक्रममा आइरहनु हुने महानुभावहरू हुनुहुन्छ, अब तर पनि अब केही आज नै एलिट क्लबमा आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो क्लब चाहिँ 2015 सालमा औपचारिक रूपमा स्थापना भएको मानिन्छ। यद्यपि त्यतिखेरका संस्थापकहरूले त्योभन्दा अगाडिदेखि नै विभिन्न खालको सामूहिक ढङ्गले विषयवस्तुहरूमा छलफल गर्ने भन्ने अभ्यासहरू गरिराख्नु भएको थियो, तर पनि औपचारिक हिसाबले चाहिँ 2015मा स्थापना भएको मानिन्छ। त्यसैलाई आधार मानेर हामीले चाहिँ अब सबै कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रा डकुमेन्टहरूमा पनि त्यही कुराहरू उल्लेख छन्। सुरुदेखि नै यो चाहिँ विराटनगरमा रहनुहुने बौद्धिक व्यक्तित्वहरूले स्थापना गर्नुभएको र समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूको बारेमा छलफल गर्ने थलोको रूपमा यसलाई चाहिँ विकास गरिएको रहेछ। पञ्चायतकालमा पनि, पञ्चायतकाल सुरु हुनुभन्दा पहिले पनि समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा छलफल गर्ने एउटा बौद्धिक केन्द्रको रूपमा त्यो थलोको रूपमा यसले परिचय जमाएको रहेछ। पञ्चायतकालमै पनि यहाँका विभिन्न नेताहरू त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद कोइराला, मनमोहन अधिकारी लगायत केही कुराहरू बोल्न पऱ्यो भने औपचारिक स्वरमा अब बोल्न त गाह्रो हुन्थ्यो प्रतिबन्ध भइरहेको बेलामा, अनि यहाँका बुद्धिजीवीहरूसँग चाहिँ बसेर छलफल गरिसकेपछि त्यसले एक किसिमको तरङ्ग ल्याउने र त्यसपछि विचार बनाउनको लागि त्यसले मद्दत गर्ने त्यस्तो काम हुँदो रहेछ। यो यस हिसाबले काम गरिरहँदाखेरि पञ्चायती कालमा पनि जनमत सङ्ग्रहसम्म चाहिँ एकदमै एक्टिभली विचार निर्माणको काम बहसको थलोको रूपमा चाहिँ एलिट क्लब स्थापित भइसकेको हामी पाउँछौँ। अब 36 सालको जनमत सङ्ग्रहको बेला चाहिँ यो एलिट क्लबका मेम्बरहरू धेरैजसो बहुदलको पक्षमा चाहिँ उठेर लाग्नुभयो। अनि सुधारिएको पञ्चायत व्यवस्था आइसकेपछि जनमत सङ्ग्रहपछि सुधारिएको पञ्चायत व्यवस्था बन्यो। त्यसले चाहिँ यसो अब यसको गतिविधिहरू हेरेर यो अलिक धेरै मान्छेहरू चाहिँ बहुदलको पक्षमा लागेका रहेछन् भन्ने हिसाबले अलिकति अब अञ्चलाधीश कार्यालय पनि यहीँ अलिकति वक्र दृष्टिकोण चाहिँ भयो। अब त्योभन्दा अगाडि चाहिँ भनौँ पञ्चायत व्यवस्थाकै पदाधिकारीहरू आउँदाखेरि चाहिँ छलफल राखिदिनुहोस् भन्ने होइन, त्यो खालको अवस्था रहेछ। र त्यसपछि चाहिँ यसलाई वक्र दृष्टिकोण राखेर व्यवहार गर्न थालियो, जसले गर्दा अब यो क्लबमा चाहिँ विभिन्न पेसा क्षेत्रमा रहने कतिपय कर्मचारीहरू पनि आबद्ध हुनुभयो। अनि त्यतिखेरको व्यवस्थाले अब अलि नकारात्मक दृष्टिकोणले, अलि शङ्काको दृष्टिकोणले हेर्न थालेपछि बिस्तारै बिस्तारै यसको गतिविधिहरू कम हुँदै गयो। र त्यसको पछिल्लो कालमा त त्यतिखेरको व्यवस्थाले यो क्लब नै कब्जा गरेर खेलकुद बोर्डलाई यो हल सरसफाइ जिम्मा लगायो। अनि जब बहुदलीय व्यवस्था स्थापना भइसक्यो, पुनर्स्थापना भइसक्यो, तब चाहिँ फेरि एलिट क्लबका पदाधिकारीहरू, एलिट क्लबलाई मन पराउने मान्छेहरू सबैजना भेला भएर अनि खेलकुदले कब्जा गरिरहेको ठाउँमा चाहिँ त्यो ताला फुटाएर यसलाई फेरि फिर्ता ल्याएर फेरि अहिले यसले पूर्ववत रूपमा आफ्नो गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। यस हिसाबले अहिले पछिल्लो क्रममा पनि हामी धेरैजसो समसामयिक राजनीतिक विषयहरूमा, आर्थिक विषयहरूमा अनि कहिलेकाहीँ साहित्यिक विषयवस्तुहरूमा पनि हामीले चर्चा परिचर्चा गर्ने गरेको छ आवश्यकता अनुसार। अब आज पनि यो विषय एउटा खालि साहित्य मात्रै नभएर अनुसन्धानमूलक सामग्री भएको हुनाले यसले खास गरी अब यो पूर्वीय दर्शन र किराँत दर्शनकै विषयमा तुलना गरेर चाहिँ अनुसन्धान गरिएको लेखिएको भएको हुनाले यो विषय पनि चर्चा परिचर्चा गर्न महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने ठानेर हामीले यो समय आज मिलायौँ। हामीले यो कार्यक्रम चाहिँ अर्को शुक्रबार गर्ने कि भनेर पनि कुरा भएको थियो, तर शुक्रबार हाम्रो अर्को कार्यक्रम तय भइसकेको हुनाले यसलाई अब धेरै लामो समय पनि अब लेखक यहाँ बसिरहने स्थिति भएन, सुदूरपश्चिममा बस्नुहुन्छ, यहाँ आउनुभएको बेला धेरै अब लामो समय पर्खाउन पनि गाह्रो भयो, जसले गर्दाखेरि हामीले आज यो कार्यक्रम राखेका छौँ। त्यसको बारेमा आज चर्चा परिचर्चा हुने नै छ। म यहाँहरूलाई अब एकछिन प्रदेश प्रमुख आइपुग्ने म।
एकछिन अब
अहिले ल धन्यवाद यज्ञ सर। आजको अध्यक्ष रिपोर्टको बारेमा जानकारी गराउनुभयो। हामी प्रमुख अतिथिलाई पनि पर्खिँदैछौँ। यही बिचमा अघि पनि मैले भनिसकेको थिएँ, आजको लेखक हामीले नाम त सुनेकै छौँ, विद्वान, राजनीतिमा पनि त्यतिकै चासो राख्ने, सुदूरपश्चिममा कैलाली मलाई लाग्छ सुकुम्बासी कञ्चनपुर सुकुम्बासी समाधान आयोग भन्छ होला, त्यसको अध्यक्ष भएको नामदेखि मैले पनि सुनेको थिएँ। उहाँले यस्तो लेख विषयमा लेख्नु भएको छ। अघि यज्ञ सरले पनि सुनाउनु भयो। पूर्व आएको बेला त यो हामीलाई पनि थप सिङ्गो दर्शनको बारेमा, पूर्वीय दर्शनको बारेमा बुझ्ने, सिङ्गो जीवन जगतलाई हेर्ने, दर्शन भन्ने बित्तिकै ब्रह्माण्डको बारेमा केही ज्ञान लिने एउटा अवसर, यत्रो लेख्ने, यस्तो पुस्तक लेख्ने ती मान्छे को होला, हामी पूर्वको मान्छेलाई चासो सरकार छ। त्यसो हुँदा यो समयलाई पनि उपयोग हुने अलिक पछि राखेका थियौँ, यसलाई अगाडि तानेर यो विषयमा उहाँको बारेमा जानकारी गराउन, चर्चा गरिदिनु हुन, हामीलाई अवगत गराइदिनु हुन तपाईँ हामीले सुनेको नाम कृष्ण अधिकारी सर, जो लेखक पनि हुन्छ, स्तम्भकार हुन्छ, हामी जान्छौँ। कृष्ण अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सोमजी। सभाका सभाध्यक्षज्यू, आउँदै गर्नुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यस पुस्तकका लेखक, सम्पूर्ण उपस्थित बौद्धिक जमात सम्पूर्णमा हार्दिक अभिवादन ज्ञापन गर्दै मलाई दिएको जिम्मेवारीतर्फ प्रवेश गर्छु। म त्यो ब्यानरतिर जाँदै जाँदिनँ। ऋषिराज लुम्सालीको बारेमा जानकारी गराउन चाहिँ म नसक्ने मान्छे, किन भन्नुहुन्छ भने ऋषिराज लुम्सालीलाई त हात्ती छाडे जस्तो लाग्छ मलाई। जमिन सबै एउटै हुन्छ नि, हेर्दाखेरि एउटै पहाड, एउटै जमिन, एउटै सबै, तर त्यहाँ कुनै जमिनभित्र सुन हुन्छ, कुनैभित्र तामा हुन्छ, कुनैभित्र तेल हुन्छ। त्यो चाहिँ जमिनभित्रको कुरा हो। मान्छे सबै हेर्दा उस्तै उस्तै लाग्छ, ऋषिराज लुम्साली पनि उस्तै मान्छे लाग्छ, तर ऋषिराज लुम्सालीले खोतल्दै खोतल्दै गयो भने सुन खाने हो कि तामा खाने हो कि पित्तल खाने हो कि फलाम खाने हो कि, त्यस्तो अलिक अचम्म अचम्म लाग्दो मान्छे लाग्छ मलाई चाहिँ। त्यो उहाँको औपचारिक कुराहरू म उहाँलाई सोधिनँ मैले आज केही पनि, तर मैले जे जति जानेको छु उहाँको बारेमा म त्यति मात्रै यहाँलाई बताउँछु। पिता दुर्गा प्रसाद लम्साल, माता कमला लम्सालका पुत्र, चार भाइ छोराहरूमध्ये साइनो छोरा। अझ त साइला भन्दा पनि एउटा अचम्म लाग्न थालेको छ नि। मेरा गाउँमा अस्ति भन्दै थिए भाइहरू, साइलाहरूको सम्मेलन गर्नु पर्यो भन्दै थिए, र त्यही भन्यो साइला छोरा ऋषिराज लम्साली, शिक्षा दर्शनाचार्य, अहिले विद्यावारिधिको तयारी गर्दै हुनुहुन्छ, त्यो पनि गरिहाल्नुहुन्छ। अनि उहाँ चाहिँ जन्मिएको दिगलामा हो, आवाल ब्रह्मचारी सदानन्दको आँगनमा जन्मिनु भएको हो। तर उहाँ 22 सालतिर जस्तो लाग्छ महाकाली जानुभयो। महाकाली किन जानुभयो यो चाहिँ एकपल्ट उहाँलाई सोधेको, किन महाकाली जानुभयो, यहाँ पनि थियो त जग्गा जमिन थियो, यहाँ बुवा पनि पण्डित हुनुहुन्थ्यो, सबै राम्रो थियो भन्दा बस्न दिएन यहाँ भनेर भन्नुहुन्थ्यो। त्यस बेला भूमिगत आन्दोलनमा लाग्नु भएको रहेछ उहाँ। त्यो भूमिगत आन्दोलनमा लागेको बेला, भूमिगत राजनीतिमा लागेको बेला त्यस बेलाको व्यवस्थाले उहाँलाई अलिकति बढी टर्चर गर्यो अथवा पकड धकड गर्ने भयो क्या, त्यस पछाडि उहाँ महाकाली जानुभएछ। महाकालीको त्यस बेलाको अवस्था भनेको कर्णालीको त पुल बनेको थिएन, अर्को के थियो होला।
जस्तो थियो, पछिसम्म पनि त्यस्तो थियो, त्यो त मैले पनि देखेको हो। त्यसैले महाकाली उहाँ जानुभयो, एक खालको कालापानी भाँसिए जस्तो भाँसिनु भएछ। के को कारणले गर्दाखेरि भने राजनीतिको कारणले भन्ने हामीले बुझेका छौँ। अब त्यहाँ गएर के गर्नुभयो भन्दाखेरि साह्रै चकचके मान्छेहरू ऋषिलाल लुम्साली चुप्प लागेर नबस्ने, अहिले पनि यो उमेरमा पनि चुप्प लागेर नबस्ने, हामी तन्नेरी खालका मान्छेलाई पनि बुरुङ्गै उचाल्ने, चिमट्ने, घोच्ने, कराउने, लाने, प्रोग्राम गराउने, खाली बस्नु नदिने। उहाँ त किन खाली बस्नुहुन्थ्यो? अब त्यहाँ गएर के के गर्नु, यहाँबाट गएको एउटा शरणार्थी जस्तो मान्छेले महाकालीमा गएर के के गरेको रहेछ भनेर चाहिँ भन्दाखेरि उहाँ जिल्ला विकास समितिको सभापति हुनुभएछ, अनि जिल्ला विकास महासङ्घको अध्यक्ष हुनुभएछ, प्रेस काउन्सिलको सदस्य हुनुभयो, पत्रकार महासङ्घको यहाँ पहिले विराटनगरमै हो चुनावको बेला है, होमनाथ दाहाल अध्यक्ष हुनुभयो, त्यस बेला पत्रकार महासङ्घको उपाध्यक्ष हुनुभयो। होमनाथ दाइ त हिजो बित्नुभयो क्यारे। अनि त्यस बेला पत्रकार महासङ्घको उपाध्यक्ष हुनुभयो। अनि त्यस पछाडि सबैभन्दा चर्चामा आएको उहाँको काम भनेको सुकुम्बासी आयोगको अध्यक्ष, उहाँ 51-52 सालमा सुकुम्बासी आयोगको अध्यक्ष हुनुभएको हो र त्यस बेला चाहिँ देशभरि नै ऋषिलाल लुम्साली भनेर चिन्यो। त्यो उहाँले गरेका कामहरू त्यो तपसिलमा छन्, ती कुराहरूतिर जानु हुँदैन। उहाँले प्रकाशन गर्दा उहाँको कृतिहरू 14वटा कृति, यो अहिले हातमा जुन यो परिचर्चा हुँदैछ, यो परिचर्चा भएको पुस्तक शुद्ध 14वटा कृति उहाँका हुन्। 108 उपनिषदको अनुवाद उहाँले गर्नुभएको छ। अनि महाकालीमै उहाँले अरू के के गर्नुभयो भने 14वटा जति सार्वजनिक भवनहरू निर्माण गराउनु भएको रहेछ। अनि कुरी आन्दी भन्ने दैनिक पत्रिकाको संस्थापक उहाँ महाकालीको। कुरी आन्दी भनेको के रहेछ भने कुन भाषामा कालीलाई कुरी आन्दी भन्दछन्? काली कुन भाषामा? भोटे भाषामा काली भनेको कुरी आन्दी अरे। त्यो महाकाली नदी त्यहाँ पर्ने भएको हुनाले त्यो पत्रिका पनि कुरी आन्दी दैनिक भनेर बनाएको छ। त्यस पछाडि शुक्ला फाटा दैनिकको पनि उहाँ संस्थापक हो, शुक्ला फाटा एफएमको पनि संस्थापक हो। त्यहाँ पुस्तकालय स्थापना गर्नुभएको छ, त्यसको पनि स्थापना हो। त्यो पुस्तकालय चाहिँ मैले उहाँको हेरेको छु, म पनि गएर त्यो पुस्तकालय त उहाँलाई पुस्तकालय भन्नुभयो, पुस्तक मात्रै हुनुपर्छ भन्ने मलाई लागेको थियो, तर त्यहाँ त के रहेछ भने त्यहाँ त थारू जातिका आकृतिहरू छन्, त्यहाँ ब्राह्मणहरू छन्, जनै बाकाहरू छन्, त्यहाँ पश्चिमा छन्, पूर्वीया छन्, सबै खालका मान्छेका पुत्लाहरू पो रहेछन् त्यहाँ त। के हो यो भनेको यो पनि पुस्तकालय हो भन्नुहुन्छ। त्यो खालको पुस्तकालयको पनि उहाँ संस्थापक हो। अब त्यस पछाडि राजनीति साजनीति पनि छोडिदिनु भयो जस्तो लाग्छ पछि, त्यो कारण आफ्नै कारणहरू होला। त्यस पछाडि ऋषिलाल लुम्साली कहाँ जानुभयो त भन्दाखेरि एउटा कुराले भन्नु, उहाँले सिर्जना गरेको कुरा उतै छ, घर पनि उतै छ, तर उहाँ चाहिँ फेरि आउनुभयो कहाँ भने उहाँ जन्मथलो दिङ्लामा आएर त्यो आफ्नै पुर्ख्यौली जग्गा रहेछ, त्यो जग्गामा चाहिँ एउटा ओम सदानन्द कर्मयोग आश्रम भनेर बनाउनु भयो। आफै खर्च गर्नुभयो, आफ्नै जग्गामा आफै बनाउनु भयो र अनि त्यो आश्रमलाई दान गर्नुभयो। अनि दिल्लीमा जाँदा उहाँ उहीँ बस्नुहुन्छ। अनि त्यहाँ बसेर के गर्नुहुन्छ भन्दाखेरि कृषि कर्मको लागि जग्गा लिजमा लिएर अब आधुनिक कृषि, अबको कृषिमा कसरी अगाडि जानुपर्छ, आत्मनिर्भर कसरी हुनुपर्छ, यी रहेका बाँझा जग्गाहरू सबै युवाहरू त पलायन भइगए, विदेश गए, यी जग्गाहरू बाँझा भएका छन्, यी जग्गाहरूबाट कसरी आर्जन गर्नुपर्छ, कसरी उपार्जन गर्नुपर्छ, कसरी आत्मनिर्भर हुनुपर्छ भनेर जग्गा लिजमा लिएर ती जग्गामा चाहिँ के के तिउन तरकारी लगाउनुहुन्छ, लगाउन लाउनुहुन्छ, नमुनाहरू प्रस्तुत गर्नुहुन्छ, त्यो काम गरिरहनु भएको छ दिल्लीमा बसेर। अनि त्यस पछाडि उहाँले के पनि गर्दै हुनुहुन्छ भने सदानन्द विश्वविद्यालय, आबाल ब्रह्मचारी सदानन्दको नाममा सदानन्द विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर त्यो नगरपालिकामा एउटा सदानन्द विश्वविद्यालय अभियान समूह, सरोकार समूह भनेर गठन गर्नुभएको छ। त्यसमा म पनि छु। र नगरपालिका, सदानन्द नगरपालिकाले त्यो स्वीकृत गरेका छ, त्यो संस्थाको रूपमा दर्ता गरेका छ। र यो सदानन्द विश्वविद्यालय स्वीकृत गरिदिनको लागि पटक पटक प्रदेश सरकारसँग उहाँले आग्रह गर्नुभएको छ अथवा त्यो हाम्रो त्यो समूहले आग्रह गरेको छ र त्यसमा निरन्तर लागिरहनु भएको छ। र प्रदेश सरकारले स्वीकृति दिन सकिरहेको छैन। हामीलाई के पनि लाग्छ भने स्वीकृत गरेपछि पैसा लाग्छ, फेरि पैसा दिनुपर्छ भनेर पो नभएको हो कि भनेर ऋषिराजले के पनि भन्नु भने स्वीकृत मात्रै गरेर हामीलाई पैसा चाहिँदैन, हामी पैसा आफै आर्जन गर्छौँ, आफै खोज्छौँ, आफै स्थापना गर्छौँ, आफै बनाउँछौँ। त्यसो हुनाले सरकारले समस्या नमान्नु, स्वीकृत मात्रै गरिदेऊ भन्नुभएको छ, तर पनि गरिरहेको छैन। सँगसँगै उहाँले एउटा कुरा के पनि गर्नुभएको छ भने त्यो ठाउँमा सदानन्द विश्वविद्यालय त आवश्यक हो, गर्नुपर्छ, अर्को भनेको किराँत विश्वविद्यालय पनि स्थापना हुनुपर्छ भनेर त्यो पनि अभियानमा हुनुहुन्छ। त्यो उहाँले स्थापना गरेको सदानन्द कर्मयोग आश्रममा 50वटा जति भूपी शेरचनका, नारद मुनि थुलुङका, भानुभक्तका, गौतम बुद्धका आदि आदि गरेर 50वटा जति मूर्तिहरू स्थापना गर्नुभएको छ। अहिले एउटा तीर्थको रूपमा पनि स्थापना भइसक्यो, धेरै वर्ष भएको छैन उहाँले सुरु गर्नुभएको, तर एउटा तीर्थको रूपमा पनि यो चाहिँ त्यो सदानन्द कर्मयोग आश्रम देखिन थालेको छ। र मैले जति बुझेको यति मात्रै भने, यति मात्रै कुरा भने, तर ऋषिराज लुम्साली यति मात्रै होइन। मैले भने नि अन्धले हात्ती छाडे जस्तो ऋषिराज लुम्साली, त्यो अहिले यहाँहरू समक्ष हुनुहुन्छ। मैले कोट्याएँ मात्रै, तर पुरा गरेको होइन। मैले यति नै भन्दै बिदा लिएँ। धन्यवाद।
कृष्ण सर, कृष्ण अधिकारी सरलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामीले राजनीतिज्ञ मात्रै भनेर मैले चाहिँ हामी सबैले त होइन, धेरैले बुझ्नुभएको छ। चिनेको मान्छे कतिवटा विद्यामा अब्बल हुँदो रहेछ। यो उमेरमा पनि उहाँले लेखेको विषय चाहिँ 15वटा किताबभन्दा यहीँ आउनु त यहीँबाट गर्नु होला। यति धेरै विषय थाहा पायौँ।